गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। अब आजको यो मेरो यो टपिकमा रहेको छ तपाईको मेरो यो युट्युब भिडियोमा आजको टपिक एबाउट मलेसिया नै हो हैन, मलेसियाकै बारेमा हो, मलेसियाकै बारेमा हो। अनि मलेसियाको बारेमा तपाईको टपिक रहेको छ यो भागिसकेपछि हैन, जस्तै अब मलेसियामा भागिसकेर इमिग्रेसनले समात्यो भने के गर्ने हो त्यसको बारेमा। इमिग्रेसनले समात्यो भने समातेको खण्डमा हामीले के गर्ने त्यसको बारेमा म तपाईहरुलाई भन्दछु। वास्तवमा यो मलेसियामा तपाई भागिसकेको खण्डमा इमिग्रेसनले समात्यो भने के गर्ने भन्नुहुन्छ भने सबभन्दा पहिला कुरो हो तपाईको नभाग्नु थियो भागिहाल्यो हैन, नसमाउनु थियो समातिहाल्यो हैन। समातेपछि त्यो इमिग्रेसनले समातिसकेपछि के गर्ने हैन, त्यसको चाहिँ त्यतिखेर हामीले के गर्ने। सबभन्दा पहिला कुरो तपाईको आफ्नो साथीहरूको फोन बुक हैन, मैले तपाईले यो पहिला मैले यो अघिको पहिलाको भिडियो पनि बनाइसकेको छु क्या हो यसको बारेमा। यो तपाईको नोटबुक गर्ने सबभन्दा पहिला कुरो साथीहरूको फोन नोटबुक गरिरहेको हुनुपर्छ। अनि साथीहरूलाई त्यतिखेर तपाईले कन्ट्याक्ट गरिहाल्ने हैन। जस्तै इमिग्रेसनले समाउँछ, कुन ठाउँमा समाउँछ हैन, त्यो ठाउँको चाहिँ तपाईहरुले जानकारी गरिहाल्नुपर्छ हैन। त्यो अब जस्तै अब इमिग्रेसन समात्यो तपाईहरुलाई हैन, जस्तै अब समात्यो, समातेपछि तपाईको साथीलाई तुरुन्त जानकारी गर्नुहोला। तपाईको फोनमा चाहिँ फोन चाहिँ उसले लैदिहाल्छ हैन, फोन चाहिँ उसले लैदिहाल्छ। जस्तै नोटबुकमा तपाईहरुले फोन नम्बर त्यतिखेरै अब कहिलेकाहीँ अब त्यतिखेर नै उसले दिन्छ, इमिग्रेसनहरूले दिन्छ हैन, फोन गर तेरो साथीलाई भनेर, अथवा फोनै गर्न दिन्न सकेसम्म त। यदि दियो भने पनि अब त्यतिखेर साथीहरूलाई जानकारी गरिहाल्नुपर्छ हैन, जानकारी गरिहाल्नुपर्छ। जानकारी गरिसकेपछि अब साथीहरूलाई भन्नुपर्छ कुन ठाउँमा हो, कुन ठाउँमा जाँदैछु हैन, कुन ठाउँमा चाहिँ लग्ने भएको छ, कुन लोकेसनमा लग्ने भएको छ, त्यो जानकारी गरिहाल्नुपर्छ। गर्नु भएन भने एकदमै झ्याउ हुन्छ हैन। तपाईलाई कुन लोकेसनमा लग्छ, अब कुन कहाँ लग्छ, अब तपाईँको साथीलाई त थाहा हुनु पर्यो नि। त्यही भएर चाहिँ तपाईँले फोन लगाइहाल्नुपर्छ साथीलाई, इमिग्रेसनलाई भनेर हैन, हुन्छ कि के गरेर हुन्छ, समात्यो भने कुन लोकेसनमा समातेछ, अनि साथीहरूलाई तपाईँले आफ्नो इम्पोर्टेन्ट साथीलाई जानकारी गरिहाल्नुपर्छ। अनि त्यसपछि तपाईँको साथीले कहाँ लयो, कुन ठाउँबाट समातेको, कहाँ कुन ठाउँमा लयो भन्ने एउटा जानकारी निधिकुदी गर्नको लागि तपाईँले त्यहाँको बलाई भन्छ है, बलाई भनेको पुलिस स्टेसनमा गएर चाहिँ त्यहाँको चौकी थानामा गएर चाहिँ पत्ता लगाउँछ। त्यो चौकी थानामा थाहा हुन्छ, तपाईँको साथीलाई थाहा हुन्छ कुन ठाउँमा लगेको, कुन ठाउँमा लग्यो त त्यो इमिग्रेसनले हैन, कुन जेलमा लग्यो त पुरै थाहा हुन्छ। अनि त्यो थाहा भएअनुसार तपाईँको साथीले प्रोसेस चाल्छ तपाईँको लागि है। अनि तपाईँको साथीलाई अब तपाईँको साथीले के गर्नुपर्छ, सर्वप्रथम तपाईँलाई जेल चलानी गर्यो हैन, जेल चलानी गरेपछि अब तपाईँको कति महिना, 8 महिना, 6 महिना, 7 महिना हैन, उसले टोक्छ। अदालत पनि लगेर जान्छ। अदालत लगेर गइसकेपछि तपाईँलाई त्यहाँको अब तपाईँको अब जेल चलानी गर्छ कति महिना, कति अब तपाईँको अब भिसा छैन त्यही अनुसार तपाईँलाई जेल चलानी गर्छ। भिसा नभएकोलाई कति महिना, 8 महिना म्याक्सिमम दिन्छ।
8 महिना म्याक्सिमम् तपाईँलाई जेल चलानी, जेल उ गर्छ, भोगाउँछ 8 महिना। त्यसपछि अनि क्याम्पमा फाल्छ। क्याम्पमा फालिसकेपछि क्याम्पमा फाल्छ। क्याम्पमा फालिसकेपछि बल्ल तपाईँको साथीले चाहिँ किप एन्ड टच रहनुपर्छ। तपाईँको साथी जेलमा आउने भेट्ने कुन क्याम्पमा फाल्छ त्यो सबै जानकारी हुनुपर्छ। यदि जानकारी नभएको खण्डमा तपाईँलाई क्याम्पमा फालेको साथीलाई थाहा भएन भने तपाईँले क्याम्पमा फालिसकेपछि तपाईँले साथीलाई जानकारी गर्नुपर्छ। फोन नम्बर तपाईँलाई जेलबाट छुट्दाखेरि फोन नम्बर, तपाईँको फोन बुक, तपाईँको फोन सबै तपाईँलाई दिन्छ होइन, सबै तपाईँलाई दिन्छ। अनि उहाँ क्याम्पमा फाल्छ। अनि क्याम्पमा फालिसकेपछि तपाईँले फोन गर्नुपर्छ, फोन गर्नुपर्छ। फोन गरिसकेपछि अब तपाईँको साथीलाई थाहा हुन्छ कुन ठाउँमा फाल्यो क्याम्प होइन, आर्मी क्याम्प जस्तो हुन्छ कि इमिग्रेसनको आर्मी क्याम्प जस्तै हुन्छ, त्यहाँ फाल्छ। अनि कुन ठाउँमा फाल्यो सबै थाहा हुन्छ। अनि त्यही अनुसार तपाईँले जानकारी गर्नुपर्छ तपाईँको साथीलाई। तपाईँको साथीलाई जानकारी गऱ्यो भने टिकट काटेर ल्याइदियो भने अब भयो, टिकट काटेर ल्याइदिएन भने राजदूतावासले सहयोग गर्यो भने गर्यो, नगरे त्यहीँ कुहिने हो। एकदम गाह्रो छ हेर्नुहोस्। त्यही भएर चाहिँ साथीको फोन बुक, इम्पोर्टेन्ट फोन बुकहरू, नम्बरहरू होइन, त्यो फोन बुकमा कहिले लेखाउन चाहिँ कहिले नछोड्नु होला। त्यो जहिले पनि लेखेर राख्नु होला, आफ्नो इम्पोर्टेन्ट साथीको फोन बुक लेखेर राख्नु होला। लेखेर राखिसकेपछि होइन हामीलाई अब त्यस्तो परिआएको खण्डमा हामीलाई थाहा हुन्छ होइन। अनि तपाईँ आत्तिनु पर्दैन होइन, समातिसकेपछि आत्तिनु पर्दैन। अब जेल चलानी गर्छ कहिलेकाहीँ तपाईँलाई जेल चलानी नगरेर पनि तपाईँलाई क्याम्पमा फाल्छ डाइरेक्ट। तपाईँको लक छ भने तपाईँलाई क्याम्पमा डाइरेक्ट पनि फाल्छ। त्यस्तो तपाईँको समातेको एक महिनाभित्र तपाईँ नेपाल पनि उड्न सक्नुहुन्छ, किनभने तपाईँलाई जेल चलानी गर्दैन होइन। जेल चलानी गरेको खण्डमा तपाईँले जेल भोग्नु परेन, जेल नभोगेको खण्डमा तपाईँलाई अब केही समस्या भएन होइन। त्यही भएर चाहिँ तपाईँलाई क्याम्पमा डाइरेक्ट क्याम्पमा पनि लग्न सक्छ। डाइरेक्ट क्याम्पमा लग्यो भने तपाईँलाई सजिलो हुन्छ। डाइरेक्ट क्याम्पमा लग्यो भने तपाईँलाई सजिलो हुन्छ। त्यसपछि अनि तपाईँको साथीलाई थाहा दिनुपर्छ कुन क्याम्पमा लग्यो होइन। तपाईँलाई उहाँ लगिसकेपछि तपाईँलाई फोन गर्नु भन्छ होइन। अथवा त्यहीँ नाइकेहरू हुन्छन्, जे उहाँ क्याम्पमा बसेका पाकिस्तानीहरू होइन, सबै देशका हुन्छन् होइन। अब धेरै धेरै वर्षौँ वर्ष भएर बसेका नि हुन्छन्, तिनीहरूसँग नि फोन गरेर होइन, तिनीहरूसँग फोनमा आएर तिनीहरूसँग त हुन्छ नि, उनीहरू पुलिसहरूसँग मिलेर त्यहाँ चाहिँ सबै यताउता गरिरहेको हुन्छ क्या। अनि तपाईँ फोन गरेर चाहिँ तपाईँ साथीलाई फोन गरेर चाहिँ तपाईँले चाहिँ टिकट मगाएर, ट्राभल डकुमेन्ट मगाएर तपाईँ चाहिँ उड्न सक्नुहुन्छ होइन। तपाईँको लक छ भने, राम्रो लक छ भने तपाईँलाई समातेको एक महिनामा तपाईँ घर आइपुग्नुहुन्छ। ट्राभल डकुमेन्ट काटिदिन्छ साथीले होइन, अनि तपाईँ टिकट काटिदिन्छ। त्यही भएर चाहिँ इलिगल साथीहरूले धेरै ध्यान दिनु होला होइन, समातेको खण्डमा के गर्ने होइन। फोन बुक नम्बर, फोन बुकमा नम्बर कहिल्यै नटुटाउने इम्पोर्टेन्ट साथीहरूको होइन। त्यही अनुसार चाहिँ आफूले उ गर्नुपर्छ। हेर्नुहोस् होइन, अब न फोन बुक न केही नम्बर छैन, केही छैन, समातिहाल्यो भने के गर्नुहुन्छ? तपाईँ त कुहिने हो, अब कसलाई सम्पर्क गर्नुहुन्छ? त्यही भएर चाहिँ आफ्नो सकेसम्म आफूले चिनेको साथीहरूको, विश्वासिलो साथीहरूकोमा होइन, आफ्नै गाउँठाउँको साथीकोमा तपाईँ यदि इलिगल हुनुहुन्छ भने त्यसलाई पैसा दिन राख्नुहोला होइन। 2000 3000 कति हुन्छ त्यसलाई दिएर राख्नुहोला, ताकि तपाईँलाई समातिहाल्यो भने आफूलाई अप्ठ्यारो पऱ्यो भने पछि होइन उसैले सहयोग गर्छ तपाईँलाई होइन।
त्यही भएर चाहिँ धेरै कुराहरू ध्यान राख्नु होला guys. Must you have to know guys, must you have to know guys, you know the phone number always, don't forget to you know the write your notebook there. Must you cannot forget. Must you write and then you notebook there. When you are arrested, become problem. समस्या आउँछ नि गाइस, समस्या आउँछ होइन। त्यही भएर चाहिँ इलिगल साथीहरूले धेरै चाहिँ समस्याहरू भोग्नुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जहिले पनि पैसा चाहिँ अब साथीहरूकोमा राख्नुपर्छ होइन, भिसा भएको साथीहरूकोमा होइन। भिसा भएको साथीहरूकोमा राख्यो भने आफूलाई सहयोग हुन्छ होइन। पछि आएर चाहिँ उसैले टिकट काटिदिन्छ, उसैले टिकट काटिदिन्छ, ट्राभल डकुमेन्ट काटिदिन्छ। विश्वासिलो साथीकोमा राखेपछि होइन, त्यही पैसाले तपाईँलाई सहयोग हुन्छ, साथीले सहयोग गर्छ होइन। That's why guys, must you don't forget to guys write the important number, your notebook there. Must don't forget your friend, your trusting friend. Must you keep money there, even how much, 2,000, 3,000 guys. So it will help you. The guys, your friend can help you because you got money, right? Because you got money, you have a keep money. So the money can help you when the problem, because you are illegal, so you are arrested, so you have no friend, you have no money. So how to you go back? You must you get problem, right? So must you get trouble. That's why must important guys, you are when you are illegal, must number one you notebook the important number. Sorry guys, मेरो घाँटी बसेको छ होइन, त्यही भएर चाहिँ कहिल्यै नभुल्नु होला गाइज, फोन नम्बर राख्न साथीहरूको कहिल्यै नभुल्नु होला। You know guys, must you guys, when you are illegal, so when the immigration arrested, number one you notebook your important number, your friend. Don't like simply never do anything, don't do anything, no. When you are illegal, so you have no passport, right? So you have no passport, you have no anything. The immigration arrested, so what you do? That's the time. You have no friend, you have no important number, so you have no money. So how you do, man? How you do, guys? So this is the my experience, guys. This is my knowledge, guys. This is my advice for you guys. So how to stay Malaysia, how to stay Malaysia, that also have to learn, guys. So always I will speak about the Malaysia. So guys must listen carefully, be carefully, guys. Always be careful. You are even illegal, even legal. So must you be careful, guys, in Malaysia. So every time got operation. So that's why guys must be careful always. सधैँ सधैँ होइन होसियार रहनु होला होइन। सर्वप्रथम त अब इलिगल साथीहरू होसियार रहनु होला, अवैधानिक साथीहरू होइन। वैधानिक साथीहरू त त्यत्तिकै वैधानिक भइहाल्यो होइन। नम्बर वान इलिगल साथीहरू एकदम होसियार रहनु होला होइन। कसरी चल्ने, कसरी उ गर्ने भन्ने कुरो जान्नु पर्दछ होइन मलेसियामा। That's why guys must guys don't skip, guys, don't skiply listen my YouTube channel, guys. Thanks for that, guys. Thank you so much, guys. You are always welcome, guys, my YouTube channel, guys.
I hope you enjoy. I hope you know, you take my knowledge guys, about advice guys, about opinion guys, होइन। सुझाव सल्लाह म सधैँभरि दिनेछु मलेसियाको बारेमा। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। I always tell you guys, must subscribe, must subscribe, must comment, must share it. Thank you so much guys. होइन, जसरी भए पनि तपाईँहरूले नम्बर 1, यदि मलेसियाको इमिग्रेसनले पक्रिहाल्यो भने के गर्ने त, यो मेरो टपिक हो होइन। नम्बर 1, तपाईँको नोटबुकमा इम्पोर्टेन्ट साथीहरूको फोन नम्बर रहिरहोस् ताकि तपाईँलाई समस्या नपरोस्। नम्बर 2, तपाईँले विश्वासिलो साथीकोमा पैसा राख्नुहोस्। 2000 हुन्छ, 1000 हुन्छ, जति हुन्छ त्यति राख्नुहोला। For the illegal advice guys, for the illegal friends, for this my advice होइन। सुझाव सल्लाह मेरो यो तपाईँहरूलाई शिक्षा पनि हो होइन, education guys. So number 2 मैले भनिसकेँ, पैसा राख्न कहिले नबिर्सनु होला। पैसा सेभ गर्न 2000 अथवा 1500 जस्तो जसरी भए पनि तपाईँहरूको साथीकोमा, विश्वासिलो साथीकोमा सेभ गर्नुहोला होइन। नम्बर 3 गाइज, इलिगल साथीहरू सकेसम्म होइन काममा जाने आउने, खाने सुत्ने, रक्सी खाएर यताउता नजाने होइन, त्यो नगर्नु होला। ठाउँमा बस्ने अब होइन, रक्सी खाएर अब यता बाहिर घुम्न नजाने होइन, जे छ काम त्यही गर्ने, कोठामा जाने आउने होइन, त्यो गर्नु होला। My advice guys, my experience advice you guys, my knowledge for you guys. So I'm telling always almost about the Malaysia topic guys, for the illegal. This is my advice guys, for according to my experience guys. मलेसियामा धेरै दुःख पाइन्छ साथीहरू। Malaysia we can take the so much trouble guys. मलेसियामा धेरै दुःख पाइन्छ हेर्नुहोस् होइन। त्यही भएर बेलामा सोच्नु होला, यदि भागेको इलिगल साथीहरू हुनुहुन्छ भने समाउनुभन्दा पहिला के गर्ने होइन, समाउनुभन्दा पहिला के गर्ने, समाइसकेपछि आजको मेरो टपिक हो समाइसकेपछि के गर्ने होइन। आजको यो मेरो टपिक यदि मलेसियाको इमिग्रेसनले समाइसकेको छ भने त्यो खण्डमा के गर्ने हो, त्यो मेरो टपिक हो गाइस। सो यो सुन्नु होला अनि जहिले नबिर्सिनु होला। Don't forget always guys. This is my opinion, this is the my advice, this is the my knowledge. Don't forget guys. पैसा राखिराख्नु होला साथीकोमा, 1000, 1200, 1500, 2000 राखिराख्नु होला होइन। Must you keep guys always 2000, 1500. You have your friends, trusting friend, so you must you safe with your friend guys. When you arrested, that's the time you have never get trouble, right? That friend and got money help you to buy ticket, buy travel document, and then flight for you. त्यही भएर गाइज होइन, म सधैँ सधैँ यही अब मलेसियाकै बारेमा म यो खबर लिएर जानकारी लिएर आउनेछु, नयाँ नयाँ टपिक लिएर आउनेछु guys. Must you comment guys, must subscribe guys, must share it guys. Thank you so much guys, thank you so much. Always I will come to the new topic guys. I bring the new topic so that you can take from me opinion, knowledge, education, everything guys, About the Malaysia. According to my experience of Malaysia, I'm saying you guys. So if I saying you from my YouTube channel, you can get the knowledge, you can get the advice guide, advice, anything guys. हजुर हौ ल ल आएँ। Okay guys, see you. My mother calling guys, so I go to eat and then I have to go somewhere guys. See you, bye guys. See you. Thank you so much guys. Don't forget guys, subscribe and comment and share it. Thank you so much guys.